त्यो माला सबै चाहिएन, त्यो माथि मात्र लगाउनु।
त्यो माथि ल्याउनु।
मान्यज्यू खोइ यता आउनुहोस् न। प्रमुख प्रशासनिक अधिकारी पछि माथि बाँकी परिचय माथि नै गर्छु। यता विद्यार्थी
हजुर नान्नु भयो।
आदरणीय उपस्थित 10को नवनिर्मित भवनको आज समुद्घाटन समारोहमा हामी अध्यक्षज्यूको अनुमतिले म थप कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु गर्दछु। यसैगरी सम्माननीय सभामुखज्यूका प्रमुख स्वकीय सचिव आदरणीय तेज प्रकाश भट्टराई सरलाई आदरणीय प्रदीप पौडेलज्यूलाई आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। अब शब्द स्वागतको लागि अब आउँदै हुनुहुन्छ श्रद्धेय वडा अध्यक्ष विजय लामाज्यू।
प्रमुख अतिथिज्यू, प्रतिनिधि सभाका सदस्य प्रेमबहादुर महर्जनज्यू, बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री एवं पूर्व नगर प्रमुख आदरणीय रामेश्वर श्रेष्ठज्यू, महालक्ष्मी नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा निर्देशकज्यू, 1 नम्बर वडादेखि 9 नम्बर वडासम्मका सम्पूर्ण आदरणीय अध्यक्ष वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै आउनुभएका राजनीतिक व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, महालक्ष्मी नगरपालिका वडा नम्बर 10 का सम्पूर्ण आदरणीय जनसमुदायहरू र यो वडालाई माया गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो विभिन्न सङ्घ संस्थाका आदरणीय महानुभावहरू, व्यक्तित्वहरूलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यो वडाको सम्पूर्ण आदरणीय जनसमुदायको तर्फबाट हार्दिक न्यानो अभिवादन सहित स्वागत गर्न चाहन्छु। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको आधार स्तम्भ भनेको स्थानीय तह हो। स्थानीय तहमा पनि वडा कार्यालय, भुइँतलाको सरकार वडा कार्यालय हो।
वडा कार्यालयमा प्रत्यक्ष रूपमा आम जनसमुदाय पहिलो ठोकिने ठाउँ भएको हुनाले यो वडा कार्यालय महत्त्वपूर्ण हुँदो रहेछ। त्यही अनुरूप हामीले हाम्रो भौगोलिक भूबनोटलाई आधार मान्दै, त्यसलाई बेस मान्दै अब हाम्रो यो डाँडा काँडाको ठाउँ भएको हुनाले हामीले सेन्टर ठाउँ रोज्यौँ। यो सेन्टर ठाउँमा आम जनसमुदायको राय सल्लाह सुझाव लिँदै यही ठाउँमा हामीले शिलान्यास लगभग एक वर्ष अगाडि गऱ्यौँ। आज यो सौहार्दपूर्ण रूपमा सबैको साथ सहयोग सद्भाव हाम्रो आदरणीय मेयर साहब, उपमेयर साहब, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू र वडाध्यक्षज्यूहरू, सम्पूर्ण निर्माण व्यवसायी सम्पूर्णको चाहिँ हामीलाई सद्भाव रह्यो, माया रह्यो र हामीले सोचेको समयमा, हामीले चाहेकै समयमा यो कार्यालयको आज हामी विधिवत रूपमा समुद्घाटन गर्ने कार्यसम्म आइपुग्यौँ। यसको लागि सबैभन्दा पहिला सम्पूर्ण कार्यपालिका सदस्य, मेयर, उपमेयर सहितकोलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सिङ्गो वडाको तर्फबाट, वडा समितिको तर्फबाट, आम जनसमुदायको तर्फबाट र त्यसपछि हाम्रो निर्माण व्यवसायीलाई पनि जान्छ यो श्रेय। उहाँले धेरै समयहरू गुज्रिएको अवस्थामा, धेरै कन्ट्याक्टहरू चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ अल्पत्र गरिरहेको अवस्थामा उहाँले यो वडालाई माया गरेर आफ्नो इमान्दारीका साथ एकदम तोकेकै समयमा निर्माण सम्पन्न गरिदिनु भयो, उहाँलाई पनि विशेष धन्यवाद। अब यो वडा कार्यालयमा आउनलाई अलिकति बाटोको चाहिँ निकै समस्या छ। म यहाँनिर आदरणीय आजका प्रमुख अतिथिज्यू सम्माननीय सभामुखज्यू पनि हुनुहुन्छ, उहाँलाई साक्षी राख्दै र प्रतिनिधि सभाका सदस्यज्यू पनि हुनुहुन्छ, बागमती प्रदेश सरकारको रिप्रेजेन्ट गर्दै हुने स्वास्थ्य मन्त्रीज्यू पनि हुनुहुन्छ र यहाँ उपमेयर साहब, मेयर साहब सम्पूर्णलाई र यहाँ सबै जिम्मेवार पर्सनहरू भएको हुनाले म व्यक्तिगत रूपमा र वडावासीको तर्फबाट चाहिँ म एकदम हार्डली रिक्वेस्ट गर्न चाहन्छु। हामी वडा नम्बर 9 ढुङ्गिनदेखि माने दोभानसम्म लगभग लगभग 8 किलोमिटर बाटो चाहिँ एकदम अल्पत्र छ। एकदम यहाँको जनसमुदायले एकदम दुःख भोगिरहेको छ। इभन मैले, हामी सबैले दुःख भोगिरहेको छ। अलिकति पर गयो पनौती नगरपालिका वडा नम्बर 1 देखि उता काभ्रे पलाञ्चोकसम्म चाहिँ सत्त पिच भएको अवस्था छ। हाम्रो यो ठ्याक्कै अलिकति मात्रै जोडेको वडा नम्बर 9 देखि वडा पनौती नगरपालिका वडा नम्बर 1 सम्म जोडिने बाटोको अवस्था अलिकति दूर त अलिक गाह्रो नै छ। त्यसो हुँदा चाहिँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुँदा चाहिँ मेरो एकदम अनुरोध छ जनसमुदायको तर्फबाट, मेरो तर्फबाट। र यो वडा कार्यालय हामीले सेन्टरमा त बनायौँ, सेन्टरमा बनाउँदै गर्दा भोलि फेरि पनि यहाँको सेवा सुविधा लिन आउने भनेको त यहाँकै आम जनसमुदाय हो। यहाँको आम जनसमुदायलाई वडा कार्यालयसम्म आउने हामीले जतिसुकै कुरा जस्तो गरे पनि जत्रो ठुलो गरे तापनि पहिलो सेवा लिन आउने ठाउँ भनेको वडा कार्यालय हो। आम जनसमुदायको पहुँचको संस्था भनेको वडा कार्यालय हो। यो वडा कार्यालयसम्म आउँदा पनि उहाँको बाटोको एक्सेस चाहिँ राम्रो नभएको कारणले यहाँसम्म आउँदा पनि फेरि पनि दुःख भोग्नु पर्यो। उहाँले चाहिँ दुःख पायो भने हामीले अहिले भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल वाह एकदम सुन्दर छ, यसको सुन्दर पक्ष यही नै हो भन्न अलिकति हामीलाई अलिक गाह्रो गाह्रो हुन्छ। आज हामी राजनीतिक मान्छेहरूलाई अलिक सहज होला, सामान्य नागरिकहरूलाई निकै गाह्रो हुनेछ। यो सबै कुरा हामी सबैले भोगिरहेकै छ। यहाँको विविध कुराहरू, यहाँको पर्यटनको क्षेत्रको कुरा गर्ने हो भने हामीले योभन्दा केही समय अगाडि हाम्रै सम्माननीय सभामुख आदरणीय महोदयले ल्याएर राष्ट्रिय फुलको चाहिँ प्लान्टेसन गरायौँ। भ्याउनुहुन्छ भने त्यतातिर पनि हेर्नुहोला, उहाँले रोप्नु भएको त्यो लाली गुराँसको बिरुवा अहिले एकदम हराभरा कति राम्रो भइरहेछ, मनमाेहन मेमोरियल भ्यू टावरको ठ्याक्कै सेन्टरमा। त्यसो भएको हुँदा पर्यटनको पनि एकदम सम्भावना छ। तर फेरि पनि कुरा जोडिन्छ त्यही नै बाटोघाटोको, बाटोघाटो राम्रो नभएपछि हामीले आन्तरिक भन्दा पनि बाह्य भन्दा पनि आन्तरिक पर्यटकलाई चाहिँ अलिक बढुवा दिने। यही महालक्ष्मी नगरपालिकाको अलिकति पछाडि परेको यो वडा आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, यी यावत रूपमा चाहिँ केही अरू वडाको दाँजोमा अलिक पछाडि परेको वडालाई चाहिँ अलिक उजागर गरौँ, अलि हामी जस्तो नेतृत्व आइसकेपछि केही न केही चेन्ज हुन्छ भन्ने हाम्रो आम जनसमुदायको आशा छ। त्यो अपेक्षा गरिरहनु भएको छ उहाँले, हामीलाई एकदम हाई एक्सपेक्ट गर्नुभएको छ। तर हामीलाई पनि सीमितता छ। त्यो सीमितताको कारणले गर्दा हामीले यो वडालाई जसरी समृद्ध बनाउँछु भनेका छौँ, जसरी सुसज्जित बनाउँछु भनेका छौँ, जसरी चाहिँ साँच्चै नै यो वडा चाहिँ वाह भन्ने वडा बनाउँछु भनेका छौँ।
अलिकति कठिनाई भइरहेको अवस्था छ। यसलाई तिनै तहका आदरणीय व्यक्तित्वहरू यही ठाउँबाट रिप्रेजेन्ट गर्दै पुग्नु भएको छ। उहाँहरूलाई साँची राख्दै हजुरहरूलाई चाहिँ अझ विशेष गरी अनुरोधै गर्दै यो तिन चारवटा कुरालाई विशेष गरी बाटो ढुङ्गीदेखि मानेदोभानसम्मको बाटोलाई हाम्रै कार्यकालभित्र ठ्याक्कै सबै क्लियर भइसकेको छ, मात्र कालोपत्र गर्न मात्रै बाँकी छ। यसलाई कहाँ कुन निकायबाट गर्न सकिन्छ त्यसलाई चाहिँ कालोपत्र सिलेक्ट गराउन र यो मेन बाटो, यो वडाको मेन बाटोलाई चाहिँ ढलान हुन्छ के हुन्छ, अब त्यसलाई चाहिँ प्रदेश सङ्घीय सङ्घबाट त्यो पहल गरिदिनु भयो भने हामी एकदम आभारी हुनेछौँ। र यहाँको जनताले फेरि पनि आगामी दिनमा आउने निर्वाचनहरूमा फेरि पनि हजुरहरूलाई नै पक्कै सम्झिनु हुनेछ, हामीलाई नै सम्झिनु हुनेछ भन्ने हामीले आशा पनि लिएको छु। तर यो अलिकति विकट ठाउँ भएको हुनाले यहाँको मान्छेलाई रोजगारी पनि दिनलाई जति पनि आम जनसमुदाय हुनुहुन्छ, 450 घरधुरी छ यो वडामा, लगभग अराउन्ड 2500 भन्दा माथि जनसङ्ख्या छ। यो जनसङ्ख्या भएको नागरिकहरूलाई चाहिँ कम्तीमा केही न केही रोजगारी उद्योग खोल्न पाए, उद्योग चाहिँ ल्याउन पाए चाहिँ हामीले पनि गरेको सामाजिक राजनीतिक सेवा चाहिँ के अस्तित्वमा रहन्थ्यो कि भन्ने पनि हामीलाई लागेको छ। कहिलेकाहीँ यसो भनिरहँदा तपाईँ सामाजिक सेवामा लागेको कति वर्ष भयो के गर्यो भन्ने पनि प्रश्न रहला। तथापि पनि हामी लागिरहेछौँ, गरिरहेछौँ। नेपाल भर्खरै विकासोन्मुखतिर गएको हुनाले र त्यसमाथि हाम्रो महालक्ष्मी नगरपालिका पनि केही स्रोत हामीलाई सीमित स्रोत भएको हुनाले अझ गर्ने भन्दा गर्दा चाहिँ केही समय त लागिरहेकै छ। अनि कति जन आदरणीय व्यक्तित्वहरूलाई लागेको पनि होला, यो वडा कार्यालय यहाँ आउँदा चाहिँ कसरी आयो, पहिला माथि शिलान्यास भएको थियो। हामीले यहाँ बृहत छलफल गऱ्यौँ, यस वडामा आम जनसमुदायलाई बोलाएर बृहत छलफल गऱ्यौँ। मैले अघि भनेको जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मुख्य आधार स्तम्भ भनेको चाहिँ स्थानीय तह हो। स्थानीय तहभित्रको वडा कार्यालय, वडा कार्यालय प्रत्यक्ष रूपमा जनतासँग हासित हुन्छ, जोडिन्छ। त्यसो भनेपछि वडामा आउने मुख्य कार्यालय चाहिँ सेन्टरमा हुनुपर्छ भन्ने कुराहरू चाहिँ राय सल्लाह सुझाव आएको हुनाले हामीले पहिलो माथि शिलान्यास गरेकोलाई चाहिँ त्यसलाई माफी दिँदै यहाँनिर सबै आम जनसमुदायको इच्छा आकाङ्क्षा अनुसार यहीँ गर्दा चाहिँ बेटर हुन्छ र भोलि विकासको कुराहरू, विकासको लहर ल्याउँदा पनि कमसेकम एकीकृत गर्दै लग्यो भने यो एउटा घर दुईवटा घर भनेर छुट्यो भन्ने हामीलाई त्यो महसुस गराउनु पर्दैन भन्ने उद्देश्यका साथ हामीले यो ठाउँलाई चुज गऱ्यौँ। त्यसपछि हामीले शिलान्यास गऱ्यौँ। आज यो अवस्थासम्म आयो। हामी सबै एकदम गौरवान्वित छौँ, खुसी छौँ। आम जनसमुदाय यो वडा कार्यालय यहीँ बनिरहँदा यहाँबाट सेवा अब हामी भोलिबाट सुचारू गर्छौँ। हामीले पुरानो रेन्टमा चलाइरह वडा कार्यालय हिजोबाटै बन्द गरेर उहाँ चाबी बुझाएर त्यहाँबाट हामी बिदा लिएर हाम्रो भोलिबाटै आज विधिवत रूपमा यो समुद्घाटन भइसके पछाडि हामी भोलिबाटै आम जनसमुदायलाई यहीँबाट सेवा सुविधा लिने सक्ने गरी चाहिँ हामी यहाँबाट सुचारू गर्ने हामी प्रण गर्दछौँ। यहाँबाट भोलि सुरु हुँदैछ। केही नेटको समस्याहरू छ, नेटहरू ल्याउँदैछौँ, विस्तार गर्दैछौँ। अब यति धेरै कुरा चाहिँ वडाको मात्रै भयो। मैले त फेरि अन्तिममा के भन्न चाहन्छु भने यो वडा मात्रै नभएर महालक्ष्मी नगरपालिका, सिङ्गो नगरपालिकालाई हामीले भनेको छौँ स्वच्छ सभा हराभरा। र यो नगरपालिका अरू नगरपालिका अरू पालिकाको दार्जामा एकदम व्यवस्थित नगरपालिका, समृद्ध नगरपालिका, भयरहित नगरपालिका, सुसूचित नगरपालिका बनाउने र अन्यत्र ठाउँबाट आउँदा चाहिँ कम्तीमा 753वटा तहको आम जनसमुदाय अथवा त्यहाँको नेतृत्वहरू चाहिँ यही नगरपालिकामा आएर सुशासनको बारेमा, समृद्धिको बारेमा, राष्ट्र निर्माणको बारेमा, स्थानीय तह कसरी निर्माण गर्नुपर्छ, यसलाई व्यवस्थित रूपमा कसरी चलाउनुपर्छ भनेर सिक्न आउने ठाउँ पनि बनाउने भन्ने अहिले हाम्रो जति पनि कोर टिम छ त्यो कोर टिमको चाहिँ हाम्रो प्रतिबद्धता छ। हामी त्यसरी नै काम गर्दैछौँ। त्यही अनुरूप नै हाम्रो कार्य अगाडि बढिरहेको छ। आम जनसमुदायले त्यो जानकारी नहुन सक्छ, तर हामीले यस्तै यस्तै कार्यक्रमहरूमा हामी सामाजिक सञ्जाल मार्फत आम जनसमुदायलाई निमन्त्रणा गरेका हुन्छौँ। इन्डिभिजुअल मैले अघि नै पनि भने 450 घरधुरी छ, 2500 भन्दा माथि जनसङ्ख्या छ। हामीले इन्डिभिजुअल प्रत्येक प्रत्येक व्यक्तिलाई चाहिँ दिन नसकुला, त्यसमा हामी माफी पनि चाहन्छौँ। तर हामीले सामाजिक सञ्जाल मात्र चाहिँ वडामा हुने जति पनि कार्यहरू छ, जति पनि कार्यक्रमहरू छ सामाजिक सञ्जाल मार्फत महालक्ष्मी नगरपालिकामा जुनसुकै कार्य 20वटा शाखा छ, 20वटा शाखाले गर्ने र सिङ्गो नगरपालिकाले गर्ने जति पनि कार्यक्रमहरू छ त्यहाँको अफिसियल पेजबाट आएपछि हामी 5जना र त्यहाँको हामी 5 जनाको टिमले पनि सेयर गरेर सूचना दिने, यहाँ टाँस्ने अन्यत्र गरिरहेछौँ। कतिपय कुरा चाहिँ अलि पछि पछि म सुन्छु, कहीँ कतै चाहिँ हामीले सूचना पाएन भने हामीले सूचना पनि 8वटा टोल बनाएको छौँ, तर हामीले 4वटा ठाउँमा चाहिँ अनिवार्य सूचना टाँस्ने गरेका छौँ। एउटा लाकुरी भन्ज्याङको चोकमा, एउटा फेदी खोलामा, एउटा माने दोभानमा र यहाँ कोते डाँडामा। हामी यसरी यसरी चाहिँ सूचनाहरू पनि संप्रेषण गर्ने, सूचनाहरू चाहिँ कार्यक्रमहरूको दिने गरेका छौँ। तथापि पनि आम जनसमुदाय अझै यसमा नपुगेको हो कि अब हामीले मेयर साहब, उप मेयर साहब र सिङ्गो टिमलाई सल्लाह गरेर ठाउँ ठाउँमा डिजिटल बोर्डहरू पनि राख्ने भन्ने कुराहरू भइरहेछ। त्यसमा पनि अझ प्रभावकारी होला सूचना पाउने कुराहरूमा भन्ने पनि लाग्छ। तर अब हामी धेरै कुरा नगरौँ, नगरिकन मैले अब धेरै कुरा नगरिकन आज विशेष गरी भवन समुद्घाटन कार्य भएको हुनाले आदरणीय आजका प्रमुख अतिथि सम्माननीय देवराज सम्माननीय सभामुख देवराज घिमिरेज्यू, आजका हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने प्रदेश सभाका सदस्यज्यू, प्रदेश सभाका मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, हामीलाई माया गरिदिनु भयो। महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को विकट ठाउँमा भए तापनि यहाँको आम जनसमुदायको माया, यहाँको आम जनसमुदायलाई माया ममता दिएर विभिन्न सङ्घ संस्था, विभिन्न मिडियाकर्मीहरू, सुरक्षाकर्मीहरू सबैजना विभिन्न सङ्घ संस्थामा आबद्ध हुने सबैजना आएर हामीलाई कमसेकम हाम्रो चाहिँ उत्प्रेरणा हुने खालको तपाईँहरू आएर चाहिँ त्यो हामीलाई दिइदिनु भयो भन्ने हामीले महसुस गरेको छु। यति भन्दै आजको कार्यक्रममा फेरि पनि अन्तिममा सम्पूर्णलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र आम जनसमुदायको तर्फबाट सुस्वागतम सुस्वागतम भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षणमा प्रवेश गरेका छौँ। सम्माननीय सभामुखज्यूले मूलद्वारको रिबन काटेर गृह प्रवेश मूलद्वार बाहिरपट्टि रहेको ताम्रपत्र अनावरण।
यस महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 देखि 10वटा वडामा विभाजन रहेको छ। त्यसमा करिब करिब अहिले क्रमशः विभिन्न वडाहरूको आफ्नै कार्यभवन बन्ने क्रम जारी रहेको छ। सोही सन्दर्भमा अहिले हामी वार्ड नम्बर 10को कार्यालयमा उपस्थित भएका छौँ। वार्ड नम्बर 10को वडा कार्यालयको चाहिँ हाम्रो भवनको चाहिँ प्राविधिक लागत पक्षको बारेमा यहाँ वडावासीहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। सो सम्बन्धमा हाम्रो यसको चाहिँ सम्झौता हाम्रो करिब निर्माण व्यवसाय हाम्रो एसी कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ प्रणाली रहेको छ। साथसाथै यसको 2078 साल फागुन 4 गते सम्झौता भएको थियो। सम्झौताको म्याद विभिन्न पटक थप गरेर 80 माघ 30सम्म राखिएको थियो। यसको कुल लागत सम्झौता रकम 2,34,74,305 रुपियाँ रहेको थियो। यसमा हाम्रो चाहिँ मूल्य अभिवृद्धि करसहित यो रकम हो, भ्याटसहित रहेको छ। यसमा भेरिएसन आदेश करिब 9%ले बढेको थियो। त्यही अनुसार हाम्रो आयोजनाको कुल लागत अब 2,54,61,918 रुपियाँ रहेको जानकारी गराउन चाहन्छु। यसको साथसाथै यसमा अघि हाम्रो वडाध्यक्षले भनिसक्नु भएको छ, यहाँ हामी सबैले अनुभव पनि गरेका छौँ। हामी यहाँ सङ्घीय मान्यज्यू हुनुहुन्छ, त्यसै गरी प्रदेश मान्यज्यू मन्त्रीज्यू पनि हुनुहुन्छ, सभामुख महोदय सभामुखज्यू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यो अलिकति बाटो अप्ठ्यारो छ, वडाध्यक्षले भनिसक्नु भएको छ। हामी सबैले अनुभूति पनि गरेका छौँ। सङ्घ, प्रदेश र स्थानीय हाम्रो पनि दायित्व हुन्छ, तिनै तहका सरकारहरू मिलेर यो बाटोलाई जनताको लागि सुविधाजनक हिसाबले अगाडि बढाउनु पर्ने आवश्यक देखिएको छ। यसको साथसाथै अब हाम्रो समग्र नगरपालिकाको संस्थागत सुशासन तथा सेवा प्रवाह सन्दर्भमा कुरा गर्नुपर्दा हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपालको संविधानले स्पष्ट रूपबाट चाहिँ यो हाम्रो सङ्घीय शासन व्यवस्थामा गइसकेपछि सेवा प्रवाहको अन्तिम बिन्दु भनेको जनतालाई नजिकको सेवा प्रवाह गर्ने भनेको हाम्रो स्थानीय तह हो। स्थानीय तह हो। स्थानीय तहमा पनि हाम्रो यो वडाबाट नै हाम्रो जनताको प्रथम बिन्दु सुरु हुन्छ सेवा प्रवाह सम्बन्धमा। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो यस महालक्ष्मी नगरपालिकाको प्रथम हाम्रो चाहिँ प्राथमिकता भनेको चाहिँ सबै वडा कार्यालय भवन आफ्नै भवन राख्नुपर्ने अथवा हाम्रै आफ्नै भवन निर्माण गर्नुपर्ने हाम्रो दायित्व र प्राथमिकता दुवै रहेको हुनाले हामीले त्यही सन्दर्भमा अब हाम्रो करिब करिब वार्ड नम्बर 4 को चाहिँ हाम्रो अलिकति जग्गाको पनि अलिकति व्यवस्था गर्न बाँकी भएको छ र अन्य भवनहरू अन्य वडा नम्बर 5, 9, त्यसै गरी वार्ड नम्बर 8 लगायतको भवनहरू निर्माण गरेको छ, त्यसको पनि अन्तिम चरणमा पुगिसकेको छ। त्यो म यहाँ हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। साथसाथै सेवा प्रवाहको सम्बन्धमा हामीले चाहिँ हाम्रो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले जुन हाम्रो चाहिँ लिसाको सूचकहरू दिएको छ, लिसाका सूचकहरू, त्यसै गरी हाम्रो एफआरएका सूचकहरू, वित्तीय जोखिमका सूचकहरू, ती सबै सूचकहरूलाई आधार मानेर कसरी हुन्छ हामी यो नगरपालिकालाई अन्य नगरपालिका सरह हामी सर्वोत्कृष्ट स्थानमा पुर्याउनको लागि भनेर पहल गरेको छौँ। यसको लागि जनप्रतिनिधि र कर्मचारी संयुक्त रूपबाट सँगसँगै हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सोही अनुसार हामी अगाडि बढिरहेको कुरा जानकारी गराउन चाहन्छु। साथसाथै आगामी दिनमा कसरी नगरपालिका सङ्घबाट अहिले हाम्रो वार्षिक रूपबाट विभिन्न विधाहरूमा नगरपालिकाहरूलाई अर्थात् स्थानीय तहहरूलाई सर्वोत्कृष्ट स्थान पुर्याइरहेको छ। त्यसैमा हामी पनि यस महालक्ष्मी नगरपालिका पनि अगाडि बढेर सर्वोत्कृष्ट स्थानको लागि चाहिँ हामी प्रयासरत छौँ। त्यो कुरा म जानकारी गराउन चाहन्छु। जसले गर्दा हाम्रो सङ्घीय सरकार अर्थात् नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली भने जस्तै हामी समृद्ध नगर सुखी नगरवासीको लागि हामी त्यो उद्देश्यले अर्थात् त्यो भिजनबाट हामी अगाडि बढेको कुरा जानकारी गराउँदै म आफ्नो छोटो भनाइ यतिमा।
अब संक्षिप्त शुभकामनाको मन्तव्य क्रम अगाडि बढ्दैछ। हामीले धेरै वक्ता महानुभावहरूलाई समावेश गर्न सकेका छैनौँ। विशिष्ट व्यक्तित्वहरूले सम्बोधन गर्नुहुनेछ। कार्यक्रम धेरै पट्यार लाग्दो हुने छैन। धैर्यतापूर्वक यहाँले सुनिदिनुहुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छौँ। अब आफ्ना महत्त्वपूर्ण शुभकामना मन्तव्यको लागि यसै नगरपालिकाका श्रद्धेय नगर उपप्रमुख आदरणीय व्यक्तित्व श्री लक्ष्मी महर्जनज्यूलाई सविनय निवेदन गर्दछु।
नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जोजोलपा, नमस्कार। आज महालक्ष्मी नगरपालिकाको हामी जननिर्वाचित सदस्य, जननिर्वाचित हामीले चाहिँ यो जुन महालक्ष्मी नगरपालिका समृद्धि बनाउन र जनतालाई सेवा दिने उद्देश्यले आज महालक्ष्मी नगरपालिका वडा नम्बर 10 मा भवन नभइकन हामी भाडामा बसिरहेको अवस्थालाई मध्यनजर राखेर जननिर्वाचित हुन बित्तिकै शिलान्यास गरेको भवनको आज उद्घाटन गर्न पाउँदाखेरि सिङ्गो महालक्ष्मी नगरपालिकाका हामी जनप्रतिनिधिहरूमा हर्ष र उमङ्गले छाएको महसुस गरेको छु। किन भन्दाखेरि संघीयता सँगसँगै हामी जनतालाई सेवा दिन्छु भनेर स्थानीय तहको सरकारलाई सिंहदरबारको शासन चाहिँ घर घरमा, जनताको घर घरमा भनेर पठाउनु भएको छ। त्यही क्रममा चाहिँ आज तपाईहरूलाई सेवा दिनलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 10 मा यो जुन पाइक पर्ने यहाँको बाकुलो बस्ती अनुसारै यो भवन चाहिँ यो हामी विभिन्न अघि हाम्रो वडा अध्यक्षले भने जस्तै हरेकचोटि छलफल गरेर भवनलाई यहाँ हामी शिलान्यास गर्यौँ र शिलान्यासको लगभग एक वर्षको अवधिमा भवन उद्घाटन गरेर यहाँका जनतालाई सेवा दिन हामी यहाँबाट सहज रूपमा सेवा दिने हाम्रो वडा अध्यक्षज्यूहरूले चाहिँ जुन प्रतिबद्धता दिनुभएको छ, यही प्रतिबद्धता अनुसार चाहिँ हाम्रो यहाँका वडा अध्यक्ष र वडाको टिमले काम गर्नुहुन्छ र हाम्रो कर्मचारीहरूले काम गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। महालक्ष्मी नगरपालिकाको उद्देश्य भनेकै समृद्ध महालक्ष्मी नगरपालिका बनाउने र सुशासन रहितको नगरपालिका बनाउने हाम्रो उद्देश्य भएकोले चाहिँ यहाँहरूले चाहिँ राम्रोसँग सेवा पाउनुहुन्छ र राम्रोसँग यहाँको जनतालाई सेवा दिएर तपाईहरूको हरेक समस्यालाई समाधान गर्नलाई हामी जनप्रतिनिधि भएर आएको र तपाईहरूले दिनुभएको भोटलाई कदर र साथ लिएर हामी अगाडि बढ्ने वचन पनि दिँदैछौँ। र साथै अहिले विशेष गरी महालक्ष्मी नगरपालिका एउटा सानो नगरपालिका हो, यो उपत्यकाभित्रको एकदम विकसित नगरपालिका हो। यो सानो नगरपालिका समृद्ध नगरपालिका पनि हो। महालक्ष्मी नगरपालिका वडा नम्बर 1 9 सम्म चाहिँ एकदम राम्रो छ, तर एउटा चाहिँ 10 नम्बर वडा चाहिँ भौगोलिक हिसाबमा चाहिँ अलिकति विकट भएको जस्तो हामीले महसुस गर्छौँ। तर पनि यो 10 नम्बरलाई पनि विकासमा अगाडि लानुपर्छ भनेर महालक्ष्मी नगरपालिकाको धेरैभन्दा धेरै बजेट यसै 10 नम्बर वडामा राखेर विकासलाई अगाडि बढिरहेको कुरा पनि म यहाँका जनसमुदायहरूमाझ राख्न चाहन्छु। अहिले जुन कि महालक्ष्मी नगरपालिकाको एउटा गौरवको योजना भनेरै हामी मनमाेहन मेमोरियल पार्क पनि यहीँ 10 नम्बरमै निर्माण गरिरहेको कुरा पनि यहाँहरूले जानकारी पाइरहेको नै छ। र अहिले हाल यो महालक्ष्मी नगरपालिकाको एक पहिलो वडा हुन सक्छ, हामी पहिलो वडा हो। हामीले चाहिँ यो एक वर्षको अवधिमै शिलान्यास गरेको एक वर्षको अवधिमै उद्घाटन गरेर चाहिँ छिटोभन्दा छिटो चाहिँ यो काम अगाडि बढेको कुरा पनि म तपाईँहरूमा राख्न चाहन्छु। र साथै अब हामीले चाँडैभन्दा चाँडै नै वडा नम्बरको 3 नम्बर वडा, 5 नम्बर वडा, 8 नम्बर वडा र 9 नम्बर वडा पनि छिटोभन्दा छिटो उद्घाटन गर्ने कुराहरू पनि राख्न चाहन्छु। र यसो चाहिँ सबै ठाउँमा चाहिँ वडा कार्यालय पुरा भइसकेपछि हामी चाँडै नै अब नगरपालिकाको प्रशासनिक भवन पनि बनाउन बाँकी छ। यसमा पनि सम्पूर्ण महालक्ष्मी नगरपालिकाको जनताहरूले चाहिँ हामी जनप्रतिनिधिहरूलाई साथ र सहयोग दिनुभयो भने चाँडैभन्दा चाँडै नै हामी प्रशासनिक भवन पनि बनाउनेमा हामी अगाडि बढिरहेको कुरा पनि म राख्न चाहन्छु। अहिले विशेष गरी यहाँ 3 तहको सरकार हामी सँगै छौँ। प्रतिनिधि सभाका आदरणीय मान्य प्रेम दाई, हाम्रो रामेश्वर दाई अनि हामी यस महालक्ष्मी नगरपालिकाको स्थानीय सरकार हामी सँगै छौँ र यो हाम्रो नगरपालिका बनाउनलाई हाम्रो महालक्ष्मी नगरपालिकाको आन्तरिक स्रोत धेरै नै कम छ र नगरपालिकामा धेरै विकास गर्नु छ। त्यसको लागि चाहिँ अहिले जुन आजको प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रो सामान्य सभामुखज्यू पनि हुनुहुन्छ। यस महालक्ष्मी नगरपालिकामा अबको यो आर्थिक वर्षको बजेटमा धेरैभन्दा धेरै महालक्ष्मी नगरपालिकाको विकास निर्माण कार्यमा राखिदिनु हुनको लागि पनि म यहाँहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। र साथै यो 10 नम्बर वडालाई पनि विकासमा चाहिँ तीव्र गतिमा अगाडि बढाउँदै हाम्रो 1 देखि 9 नम्बरसम्मका जनताहरूले लिइरहेको सेवा सुविधा 10लाई पनि दिनलाई हामी अगाडि बढाउनको निम्ति यहाँहरूको पनि धेरै साथ र सहयोग चाहिने भएकोले साथ दिनुहुन्छ भन्ने मैले महसुस पनि गरेको छु। र सम्पूर्ण हाम्रो यहाँका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म तपाईँहरूले पनि विकास निर्माण कार्यमा चाहिँ हातोमालो गरेर चाहिँ अगाडि बढिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दै आजको यस महत्त्वपूर्ण यो कार्यक्रममा चाहिँ हाम्रो सभामुखज्यू लगायत प्रतिनिधि सभाका मान्य सदस्यज्यू, बागमती प्रदेशका मान्य स्वास्थ्य मन्त्रीज्यू लगायत हामी सिङ्गो नगरपालिकामा चाहिँ नगरपालिकाको जनप्रतिनिधि, नगरपालिकाको कर्मचारी लगायत हामी सबै यहाँहरू माझ यसरी चाहिँ साथ र सहयोग गरेर चाहिँ अगाडि बढ्ने बाचाका सहित र आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षाका साथ आजको खुसीको दिन यहाँहरू यो 10 नम्बर वडा कार्यालयबाट दिने सेवा सुविधामा कहीँ कतै हाम्रो जनताहरूलाई दुःख भयो र दुःख दियो भन्ने चाहिँ नहोस् भन्ने नै हाम्रो वडा अध्यक्षज्यू लगायत वडाको 5जना जनप्रतिनिधि र यसै वडामा बस्ने हाम्रा कर्मचारी साथीहरूलाई पनि विनम्र आग्रह गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
जुन 72 साल मङ्सिर 16 गते नगरपालिका घोषणा भएपछि 74को निर्वाचनले आदरणीय महालक्ष्मी वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई निर्वाचित गर्नुभयो र निर्वाचित गरेपछि सबभन्दा पहिलो दायित्वको रूपमा, पहिलो कर्तव्यको रूपमा नगरपालिका कुन दिशामा हिँड्नुपर्छ भनेर नगरपालिकाले आफ्नो भिजन तयार गर्नमा मैले ध्यान लगाएँ, मेहनत गरेँ। त्यो अनुसार तपाईँहरूको अगाडि छ स्वच्छ सफा समृद्ध सुन्दर महालक्ष्मी नगरपालिका। यो थिम त्यो नगर नयाँ बनेका नगरपालिकाहरू देशभरि कसैले बनाएको थिएन, त्यो थिम र त्यो भिजन महालक्ष्मी नगरपालिकाले बनायो। र यसभित्र सम्पूर्ण कम्पोनेन्टहरू एसडिजी 2030 जुन हामी एचिभ गर्नुपर्छ, त्यो एचिभ गर्नको लागि गर्नुपर्ने सबै काम कर्तव्यहरू र अधिकारहरू सबै त्यो थिमले इङ्गित गर्छ र त्यो थिमलाई मध्यनजर राखेर महालक्ष्मी नगरपालिकाले नगरगान समेत पनि बनायो र त्यो नगरगानको रचयिता हाम्रो चाहिँ पूर्व वडा अध्यक्ष, 9को वडा अध्यक्ष हुनुहुन्छ भने र त्यसलाई सङ्गीत दिने काम हाम्रो चाहिँ राष्ट्रिय एकदम वरिष्ठ सङ्गीतकार टीका भण्डारीज्यू र उहाँले को सहयोगमा यो नगरगान पनि तयार भयो जुन तपाईँहरूले सुन्नुभएको छ। र यो पहिलो नगरपालिका भएको कारणले गर्दाखेरि धेरै पूर्वाधारहरूदेखि लिएर जनशक्ति सबै चिजको अभाव थियो, बजेटको सीमितता, तर त्यसलाई पनि अधिकतम प्रयोग गरेर महालक्ष्मी नगरपालिकाले मै नगरप्रमुख भइरहँदाखेरि दसैँवटा वडा कार्यालयहरूको भवनको लागि बजेट विन्यास गरिएको थियो र यही अघि अध्यक्षज्यूले पनि भन्नुभयो, यसलाई अन्यत्र शिलान्यास भइसकेको थियो। र त्यसपछि अहिलेको हाम्रो नगर प्रमुखज्यू र उहाँको टिमले सबै यो भूगोललाई मध्यनजर गरेर त्यसपछि यहाँ छानियो र एक वर्षमा जुन चाहिँ यो भवन तयार भयो, त्यस कारण म सबैभन्दा बढी खुसी छु। र म यो निर्माण कार्यमा संलग्न ठेकेदार साहबलाई पनि म एकदम आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु जुन समयमै सघाउनु भयो, राम्रो प्राविधिक साथीहरूले राम्रो यसलाई रेखदेख गर्नुभयो। त्यस कारण यसमा समग्रतामा हरिवंशजी र उहाँको टिम, यसको चाहिँ टोटल टिम चाहिँ धन्यवादको पात्र छ र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अरू धेरै वडाहरूमा वडा कार्यालयहरू बने, ठेकेदार साहबको ढिलासुस्तीको कारणले ती वडा कार्यालय अघि जुन उपेन्द्र साहबले नाउँ लिनुभयो धेरै अगाडि सुरु भयो, तर अहिलेसम्म उद्घाटन हुन सकेको छैन, उद्घाटनको क्रममा छ। र दसैँवटा र नगरपालिकालाई 8 रोपनी जग्गा चाहिने कारणले नगरपालिकाको प्रशासकीय भवन बनाउन सकिरहेको अवस्था थिएन, तर हामीले त्यसलाई पनि 3D mapping गरेर जुन बहुउद्देश्य भवन बनाउने त्यहाँ नगरपालिका राख्ने भनेर जुन बनाएको थियो, अहिले नगरपालिकाले अब नयाँ भवनै बनाउने त्यसलाई पनि 29 करोड बजेट विनियोजन गरेर त्यो कामहरू अगाडि बढाएको थियो। सबै चिज टेन्डरसम्म भएको थियो, विविध कारणले हुन सकेन। र नगरपालिकामा लगभग लगभग 68 वटा भन्दा बढी ऐन कानुन नियमहरू बनाएको छ, मापदण्डहरू सबै गरेर त्यो बेलामा 5 वर्षमा। र महालक्ष्मी नगरपालिकामा प्रदेशले सङ्घले पनि नबनाएको बेलामा शिक्षा ऐन र स्वास्थ्य ऐन पनि बनाएको छौँ, त्यसको निर्देशिकाहरू पनि छ। समग्र रूपमा नगरपालिकालाई हिँड्ने बाटो कसरी जाने र समग्रतामा दिशा बोध गरेर त्यो पहिलो कार्यकालमा अगाडि बढेको छ। अहिले गियरअप त्यसको चाहिँ भइरहेको छ र म हाम्रो मेयर साहब र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। र त्यो रूपमा समग्रतामा 74 पछाडि 79मा, 74 अगाडि गुगलमा हेर्नुभयो भने कस्तो अवस्था थियो महालक्ष्मीको र 74 पछाडि 79मा कस्तो अवस्था थियो तपाईँहरू सबैजनाले स्पष्टसँग देख्न सक्नुहुन्छ। त्यसकारण अहिले पनि यो टिम निरन्तर रूपमा विकास निर्माण र समृद्धिको लागि लागिरहनु भएको छ, जुटिरहनु भएको छ। हामी प्रदेशको तर्फबाट हामीले जे कन्ट्रिब्युट गर्न सक्छौँ हरेक हिसाबमा, आर्थिक हिसाबमा, अन्य कुनै पनि आवश्यक हिसाबमा, चाहे बजेट ल्याउने कुरामा, चाहे जुनसुकै कुरामा निरन्तर रूपमा हामी यसको समृद्धिको लागि जुट्छौँ र जुटिरहेका छौँ। किन भन्दा यही पालिकाको म एउटा सेवाग्राहीको नागरिक हो, यहीँबाट तपाईँहरूले मलाई निर्वाचित गरेर प्रदेशमा पुर्याउनु भएको छ। त्यसको लागि पनि सम्पूर्ण महालक्ष्मीवासी र वडा नम्बर 17 महानगरको उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र म स्वास्थ्य मन्त्री भएको छु, मेरो पार्टी नेकपा एमाले मलाई त्यहाँ पठाएको छ र त्यो पठाइरहँदा र त्यसमा म यसको श्रेय मैले लिने भन्दा तमाम महालक्ष्मी नगरपालिकाभित्रको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र वडा नम्बर 17 का दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू उहाँहरू यसको श्रेय र हकदारको पात्र हुनुहुन्छ। त्यसकारण म तपाईँहरूलाई के कुरा म प्रतिबद्धता व्यक्त गर्छु, म जति समय बस्छु त्यति समय एकदम इमान्दारीपूर्वक पारदर्शी ढङ्गबाट सुशासन कायम गर्ने गरी विकास निर्माण र समृद्धिमा अगाडि बढ्ने म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कुनै पनि मतदाताहरूले, आदरणीय व्यक्तित्वहरूले मेरो कारणले म शिर निहुराउन दिन्न, यो मेरो कमिटमेन्ट हो। र म के भन्दाखेरि राम्रो मात्रै काम गरेर निस्किने गर्छु। अब बागमती प्रदेशमा जब योभन्दा अगाडि म स्वास्थ्य मन्त्री भएँ, पार्टीले पठायो र त्यसपछि आम रूपमा चाहिँ संविधानले परिकल्पना गरेको सम्पूर्ण जनताहरू स्वास्थ्यको चाहिँ पहुँचमा हुनुपर्छ भन्ने थियो। त्यो स्वास्थ्यको पहुँचमा बागमती प्रदेशमा धेरै जनसमुदायहरू पुग्नु भएको थिएन र त्यो नपुग्दा तिनीहरूलाई कसरी स्वास्थ्यको पहुँचमा पुर्याउने भनेर पहिलो निर्णय मैले गरेँ। त्यो पहिलो निर्णय मैले गरेको के त भन्दाखेरि म तपाईँ अलिकति त्यसबाट आउन चाहन्छु थोरैमा। र त्यो भनेको अति विपन्न नागरिकहरू जसले बिमाको प्रिमियम तिर्न सक्नुहुन्न उहाँहरू, त्यसपछि लोपोन्मुख जाति बागमती प्रदेशभित्र राउटे, चेपाङ, परियार, बोटे लगायतका जनजातिहरू हुनुहुन्छ, अनि आश्रित परिवारहरू, आश्रममा बसेका साना साना भाइ बहिनीहरूदेखि ज्येष्ठ नागरिकहरूसम्म हुनुहुन्छ उहाँहरू, र महिला दिदीबहिनीहरू स्वयंसेविकाहरू जसले यो नगरपालिकाभित्रको जनताहरूलाई सुरक्षित बनाउन स्वास्थ्यमा महत्त्वपूर्ण योगदान खेल्नु भएको छ ती स्वयंसेविका दिदीबहिनीहरू, र त्यसपछि अपाङ्गता भएको कलाई त नेपाल सरकारले दिन्छ, ख वर्गको रातो कार्ड पाएकोलाई उहाँहरूको प्रिमियम स्वास्थ्य मन्त्रालयले तिर्दिने मैले पहिलो निर्णय गरेँ नीतिगत, र त्यसलाई इन्कर्पोरेट गरियो। र अहिले बागमती प्रदेशभित्र लगभग लगभग 10,000 घरधुरीले यसबाट लाभान्वित हुनुभएको छ। र त्यहाँबाट सुरुवात गरेको कामहरू अहिले निरन्तर हामी अहिले पनि म पहिलो स्वास्थ्य मन्त्री पदभार गर्दाखेरि अहिले पनि मैले नयाँ निर्णय गरेको छु। त्यो के त भन्दा अहिले संसारभरि, नेपालमा मात्रै होइन, संसारभरि आत्महत्याको दर बढ्दो छ, एउटा ग्लोबल ट्रेन्डै भएको छ। र नेपालको सन्दर्भमा मैले 5 वर्षको डेटा एनालाइसिस गरेँ, 74देखि 79सम्मको। त्यो डेटा एनालाइसिस गर्दा आत्महत्याको दर बढ्दो छ। र यो 79 सालमा चाहिँ 7,900 व्यक्तिहरूले चाहिँ आत्महत्या गर्नुभएको छ। त्यो आत्महत्या गर्नेमा पनि दुईटा ट्रेन्ड देखिन्छ। त्यो ट्रेन्ड के त भन्दाखेरि हाम्रो महिला छोरीबेटीहरू, बहिनीहरू, विशेष गरी प्रजनन उमेरका 15 वर्षदेखि 30 वर्षसम्मका उमेरका महिलाहरूको आत्महत्या गर्ने रेट बढिरहेछ। पुरुषहरूमा 15 वर्षदेखि 45 वर्षसम्मका पुरुषहरूको आत्महत्या दर बढ्दो रहेछ। यो भनेको सबैभन्दा बढी प्रोडक्टिभिटी, उत्पादकत्व वृद्धि गर्ने, उत्पादनसँग जोडिने उमेर समूहहरूले चाहिँ आत्महत्या गर्नुहुँदो रहेछ। एउटा त लेबर ड्रेन भएर गइरहेको छ, अर्को ब्रेन ड्रेन भइरहेको छ। त्यसपछि यस्तो उमेरका युवा समूहहरूले आत्महत्या गर्दा हाम्रो नेपालको स्थिति के होला? त्यस कारणले गर्दाखेरि यो आत्महत्यालाई न्यूनीकरण गर्नुपर्छ भन्ने सोचका साथ पहिलो निर्णय गरेँ। र त्यो निर्णयको त के सार के छ भने आत्महत्या न्यूनीकरण गर्नको लागि सर्वपक्षीय संयन्त्रको निर्माण गर्ने, त्यसको लिड रोल स्वास्थ्य मन्त्रालयले गर्ने र व्यापक जनपरिचालन र जनचेतनाको लागि स्थानीय सरकारसँग सहकार्य समन्वयमा अगाडि बढ्ने र उपचारात्मक र पुनर्स्थापना रिहेबिलिटेसनको काम चाहिँ स्वास्थ्य मन्त्रालयले गर्ने। उपचारको कामहरू क्युरेटिभ पार्टमा चाहिँ हाम्रो अस्पतालहरू छ, प्रादेशिक अस्पतालहरू र आयुर्वेद केन्द्रहरू छ, उनीहरूलेबाट गराउने, अर्को रिह्याब सेन्टर गरेर जाने। यसरी चाहिँ के भन्दाखेरि कामहरू गरेर युवा हाम्रो जुन अहिलेको आत्महत्याको ट्रेन्ड छ यसलाई मिनिमाइज गर्नुपर्छ भन्ने चाहिँ सोचका साथ निर्णय गरेर त्यो अनुसार कार्यक्रम र आउने आर्थिक वर्षमा यसमा पनि बजेट विनियोजित गरिन्छ। र त्यस पछाडि निरन्तर रूपमा स्वास्थ्य सेवालाई, अब मेरो क्षेत्र स्वास्थ्य मात्रै परेकोले अब यो आफ्नो निर्वाचन क्षेत्रमा त पूर्वाधारदेखि लगायत सबैमा चाहिँ गर्नै पर्छ। र त्यसपछि स्वास्थ्यमा जुन स्वास्थ्य क्षेत्रको स्तर उन्नति गर्नको लागि र त्यहाँबाट दिने सेवाहरूलाई क्वालिटी सर्भिस, सेवा सर्वसुलभ हुनु पर्यो, सेवा गुणस्तरीय हुनु पर्यो, त्यो सेवा मितव्ययी हुनु पर्यो। यो गर्नको लागि अहिले नीतिगत रूपमा निर्णय गरेको छौँ। प्राइसिङ पोलिसीका कुराहरूदेखि लिएर त्यो ह्युमन क्यापिटललाई त्यो इन्हान्स गरेर लाने कुराहरू, तालिम क्षमता अभिवृद्धि गर्ने कुराहरू, यी सब कुराहरूबाट चाहिँ के भन्दाखेरि मन्त्रालयले एउटा लाइन पक्रेर अगाडि बढेको छ र यसको नतिजा तपाईँहरूले धेरै अस्पतालहरूबाट देखिसक्नु पनि भएको छ। र इन्टरभेन्सन चाहिँ जरुरी भएको चिजहरू छ। र अहिले अब यो सबै कारणले गर्दाखेरि अब हामीले पूर्वाधार विकास हाम्रो महत्त्वपूर्ण पाटो छँदैछ र पूर्वाधार सँगसँगै अब माटोमा भन्दा पनि बढी मानवमा लगानी गर्नुपर्ने आवश्यकता छ। त्यो मानवमा लगानी गर्दाखेरि हामीले चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, सिपमूलक तालिमहरू गरेर लाने, उत्पादनसँग कसरी जोड्ने र उहाँहरूलाई चाहिँ किन विदेश जानबाट कसरी निरुत्साहित गरेर यहीँ काम गर्न पाइन्छ भन्ने वातावरण सिर्जना गर्ने लगायतका कुराहरूदेखि स्वास्थ्यको कुराहरू, विशेष गरी स्वास्थ्यमा दुईटा पक्ष चाहिँ महत्त्वपूर्ण, एउटा प्रिभेन्टिभ र प्रमोसनको पार्ट भने अर्को चाहिँ क्युरेटिभ पार्ट। एउटा चाहिँ यो दुइटैलाई सँगसँगै लानुभन्दा पनि हामीले प्रिभेन्सनको पार्टहरूलाई बढी जोड दिएर विशेष गरी स्थानीय सरकारसँग भएको जनशक्ति, पब्लिक हेल्थ, नर्सिङहरू उहाँहरूलाई चाहिँ के भन्दा विभिन्न विधामा जनचेतनाका कुराहरूदेखि एजुकेसन गर्ने, अवेर गर्ने कामहरू अगाडि बढाएर लानुपर्ने आजको आवश्यकता छ। र त्यो सबै कामहरू हामीले गर्नको लागि के कस्तो किसिमको सहयोग प्रदेश सरकारबाट चाहिन्छ, त्यो सहयोगको लागि प्रदेश सरकार दिन तत्पर छ, प्रतिबद्ध पनि छ। र म स्थानीय सरकारको सबलीकरण, किन भन्दा तीन तहको सरकारमध्ये जनतासँग जोडिएको सरकार स्थानीय सरकारै हो। यसलाई सबलीकरण गर्नको लागि दुईटै सरकारहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यो ह्युमन क्यापिटललाई लगानी गरेर, त्यस्तै गरी चाहिँ के भन्दाखेरि पूर्वाधार क्षेत्रमा लगानी गरेर, सबै क्षेत्रमा लगानी गरेर चाहिँ अगाडि बढेर जानुपर्ने हुन्छ। र यो कामको लागि प्रदेशबाट विशेष अनुदान पनि, समपूरक पनि, तिनटै अनुदानहरू पनि आउँछन्। अब त्यो अनुसार विशेष अनुदानमा जुन अघि अध्यक्षले पनि भन्नुभयो यो बाटोको सन्दर्भ लिएर त्यो चिजमा अघि प्रेमशाहले पनि उल्लेख गर्नुभएको छ, त्यो सबै चिजमा हामी प्रदेशको तर्फबाट हामीले ध्यान दिएका छौँ। र यसमा र विशेष गरी प्रतिनिधि सभाको मान्यज्यूसँग र मेयर साहबसँग, उपमेयर साहब, वडासीहरूसँग सबैसँग सल्लाह गरेर कहीँ डुप्लिकेसन नहुने गरी प्रदेशको योजना छुट्टै, सङ्घको छुट्टै र स्थानीयको छुट्टै गरेर त्यो तिनटै सरकारले विकास निर्माणमा अगाडि बढाएर हामी जानुपर्छ। र जसबाट जति सकिन्छ यो हाम्रो क्षेत्रको विकासको लागि तपाईँ हामी जुट्ने हो। किन भन्दा तपाईँहरूले काम गर्न यहाँ पठाइसकेपछि हामीले काम गरेर देखाउनुपर्छ। र यसमा चाहिँ के भन्दाखेरि मेरो पहला यो बजेट ल्याएँ, ऊ ल्याएँ, तपाईँहरूले काम गर्नै पठाउनु भएको भने किन यो ल्याएर ऊ ल्याएँ भन्नुपर्छ। हामीले हाम्रो ठाउँ विकास गरेर देखाउने हो, गर्ने हो। यो तपाईँ हाम्रो साझा दायित्व हो, साझा कर्तव्य हो। यो अनुसार हाम्रो क्षेत्रको विकास गर्नको लागि हरेक सेक्टरमा, चाहे पूर्वाधारको क्षेत्र होला, चाहे चाहिँ स्वास्थ्यको होला, चाहे अन्य उद्यमशीलता विकासको होला, धार्मिक पर्यटन क्षेत्रको विकासको होला, अहिले चाहिँ जुन चाहिँ वातावरण चाहिँ को प्रभावले गर्दाखेरि विभिन्न किसिमको जोखिम आइरहेको छ, त्यो जोखिमलाई न्यूनीकरण गर्ने कुराहरू होला। हरेक सेक्टरमा तपाईँ हामी सबै एकसाथ भएर चाहिँ हामीले जनतालाई सुखी बनाउनको लागि, उहाँलाई रोजगारी सिर्जना गराउनको लागि र उहाँहरूलाई विकास निर्माणको कामहरूमा चाहिँ समावेश गराएर उहाँहरूलाई चाहिँ सेवा, सुशासन र पारदर्शिता प्रमुख आधार बनाएर अगाडि बढ्नुपर्छ। र हरेक चिज जब जनता कुन बेला खुसी हुन्छन् भन्दा जब हाम्रा गतिविधिहरू पारदर्शी हुन्छन्, जब हामीले प्रवाह गरेको सेवाहरू चाहिँ सुशासनयुक्त हुन्छन्, त्यसपछि जनताहरूले लिमिटेसनलाई पनि बुझ्नुहुन्छ, त्यसको अपर्च्युनिटीलाई पनि बुझ्नुहुन्छ र सरकारको स्ट्रेन्थलाई पनि बुझ्नुहुन्छ। यो सबै चिजलाई हामीले मध्यनजर गरेर अगाडि बढाएर जाउँ र गरौँ। र यो सबै सन्दर्भमा बागमती प्रदेशको तर्फबाट मैले गर्न सक्ने विकास निर्माणको कामहरूदेखि हरेक चिजहरूमा तपाईँहरूले मलाई घचघचाउनुहोस्, तपाईँहरूले मलाई प्रेसराइज गर्नुहोस्। प्रेसर त गर्नु पर्दैन, तर म लागि नै रहन्छु, तर अझै बढी गर्नु भयो भने त्यसमा अझै बढी चाहिँ तपाईँहरूको साथ सहयोगको मैले अपेक्षा गरेको छु। र फेरि पनि यो भव्य भवनको उद्घाटन आज भएको छ हाम्रो सम्माननीय सभामुखज्यूको हातबाट। अब यस भव्य भवनबाट वडा नम्बर 10 का हाम्रो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सेवा पनि असाध्यै राम्रोसँग प्रशंसा योग्य ढङ्गबाट हाम्रो सेवाहरू पाउनुहुनेछ भन्ने विश्वास लिँदै फेरि पनि नगरपालिकालाई समृद्ध बनाउन र नगरवासीलाई सुखी बनाउनको लागि जुन खेलिरहनु भूमिकाको उच्च सम्मान गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
यस्तो ठाउँमा हामीले आज 10 नम्बर वडा कार्यालयको यस्तो भव्य भवन उद्घाटन भइरहँदा म आउँदा आउँदै बाटो त अलिकति साँघुरै थियो, म त गाडी परिवर्तन गरेर आउनु पर्यो। अलिकति नजाना नजरी म वीरेन्द्रजीको हामी सँगै एउटा गाडीमा थियौँ। पछि हाम्रो वडा अध्यक्ष कपिलजी लगायत साथीहरू जेकिन दाई भौराजीहरूले ल यसैमा जाउँ भनेपछि त्यसमा आयौँ र बाटो अलिकति कठिन कठिन अवस्थामै हामी आइपुग्यौँ। तर हुन त यो बाटोको विकासको कुरा वडा अध्यक्षज्यूले अघि राखिसक्नु भएको छ। स्वाभाविक रूपले यो बनाउनु पर्ने बाध्यता भइसकेको छ अब, किन भन्दाखेरि यत्रो कार्यालय भवन यहाँ आइपुगेको छ। त्यस पछाडि यहाँदेखि लाकुरेदेखि मानेदोबानसम्मको बाटो जुन एउटा काभ्रे जिल्ला र अझ भक्तपुरसँग जोडिने सिमानासम्मको बाटोलाई स्तर उन्नति गरेर फराकिलो बनाएर अझ यसलाई व्यवस्थित बनाउन सक्यो भने यसले धेरै लाभान्वित हुने कुरा वडा अध्यक्षकै अघि स्वागत मन्तव्यमा आइसकेको कुरा छ। यसमा म प्रतिबद्ध छु। यो बाटो जसरी पनि हामीले बनाउनुपर्छ, हाम्रो कार्यकालमा पुरा गर्नुपर्छ भन्ने लागेको। र यो बाटो मात्र नभई अलि उहाँले उठाउनु भएकै कुरामा समृद्धिको कुरा हामी कसरी उठाउँछौँ भन्दा साँच्चै हामीले समृद्धि गर्ने हो भने हाम्रो जीवन स्तर उठाउने। र मलाई लाग्छ हिजो म चुनावमा उठ्दा म विशेषतया उपत्यका र पाटन सहरमा अलिकति केन्द्रित थिएँ र यता अलिकति पर पर आइसके पछाडि यो डाँडा काँडामा हिँडिसके पछाडि ओहो हाम्रो ठाउँ त अझ विकास गर्नुपर्ने, अझ यो ठाउँलाई साँच्चै पर्यटकीय स्थलको रूपमा हामीले विकास गर्ने हो भने धेरै कुराहरू सोच्न बाध्य छौँ हामी र सोच्नु पनि पर्छ। किन भन्दाखेरि तपाईँ हामी सबैले थाहा छ, मानिसहरू सबभन्दा पहिले अलिकति राम्रो ठाउँमा गोष्ठी गर्नु पर्यो, घुम्न जानु पर्यो र कहीँ कतै अलि लामो समयको मिटिङ गर्नु पर्यो भने अलिकति रमणीय वातावरण, खुल्ला वातावरण, जङ्गल नजिक होस्। त्यो ठाउँ हिजो नगरकोट र धुलीखेललाई हेरौँ हामीले, त्यो ठाउँ पनि यस्तै थियो। तपाईँ हामी सबैले थाहा छ, मकै रोप्ने ठाउँ नै थियो, पहाडै थियो। त्यो जङ्गलकै बिचमा ती नगरकोटलाई धुलीखेललाई जसरी जुन खालको एउटा सोच अनुसार त्यहाँ गर्न सके लगायतका जुन एउटा पर्यटकीय क्षेत्रमा अतुलनीय योगदान भएका ती व्यक्तित्वहरूले ती क्षेत्रहरूलाई विकास गरे र आज नगरकोट र धुलीखेल हामी सबैको मुखमा झुनिने गर्छ र लाकुरी भञ्ज्याङलाई यो ठाउँसम्म पुर्याउनका निमित्त तपाईँहरू सबैको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ र त्यो भूमिकामा प्रदेश सरकार विकास निर्माणको निमित्त अगाडि बढिरहेको छ। स्थानीय सरकारको त जिम्मेवारी भइसक्यो र अझ हामी सङ्घीय सरकारको हिसाबले कुरा गर्ने हो भने सङ्घीय सांसदहरूले समेत यो विकास निर्माणको कुरामा अगाडि बढाउने हो भने ललितपुर जिल्लाको अत्यन्त महत्त्वपूर्ण ठाउँ, यी ठाउँहरूमा हाम्रा आदरणीय श्रद्धेय नेताहरू गणेशमान सिंह पार्क, मनमोहन पार्क बनिरहेको छ। जो व्यक्तिहरू यो राजनीतिक आन्दोलनको हिसाबले कुरा गर्दा उहाँहरूको यति हाइट छ कि यो मुलुकको निमित्त उहाँहरूले जीवन पर्यन्त आफ्नो जीवन सङ्घर्षमय जीवन बिताउनु भएको छ। उहाँहरूको स्मृतिमा यी पार्कहरू बनेका छन् र यस्तो उदाहरणीय ठाउँहरू राजनीतिक हिसाबले होस्, भौगोलिक हिसाबले होस्, अत्यन्त महत्त्वपूर्ण यस ठाउँलाई हामीले विकास गर्नु जरुरी छ। यसका निमित्त हामी सबै अगाडि लाग्नु नै छ। र अर्को एउटा मैले स्थानीय उद्योगको कुरा, हामीले स्थानीय उद्योगमा सबभन्दा पहिले पर्यटन पनि एउटा उद्योगै हो र पर्यटन अथवा इको टुरिज्म ग्रामीण क्षेत्रमा आज धेरै भ्रमण गर्ने चाहने, हाइकिङ लगायतका त्यस्ता थुप्रै आज योजनाहरू छन्। ती योजनाहरूलाई ग्रामीण क्षेत्रसम्म ल्याउनका निमित्त हाम्रो पर्यटन क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ भने यहाँको स्थानीय उत्पादनलाई हामीले टेवा दिने हो भने यहाँको के के हुन सक्छ, यहाँको उत्पादन, ती उत्पादनमा हामीले जोड दिनु जरुरी छ। समृद्धि हुनका निमित्त हाम्रो मेहनत परिश्रममा बगाउनु नै छ। किन भन्दाखेरि छिमेकी मुलुकहरू चीन र भारत हाम्रा अत्यन्त ठुला मुलुकहरू, मित्र राष्ट्रहरू, जसले आफ्नो देशको उन्नति प्रगति यो मानेमा गरेका छन् कि त्यहाँका स्थानीय युवाहरू, स्थानीय जनसमुदायहरू ती ठाउँहरूमा बसेर देश विकासको निमित्त लम्किनुभयो र त्यसैले चीन र भारत आज संसारको अत्यन्त आर्थिक उन्नतिका देशहरूमा गनिन्छ। त्यसकारण पनि हामी जस्तो युवाहरू आज विदेशिन कतिपय लालायित हुन्छौँ, तर हामीले आफै स्वरोजगार भएर हामी आफ्नै स्थानीय उत्पादनमा जोड दिएर अगाडि बढ्ने हो भने सायद हाम्रो मुलुकलाई समृद्धि बनाउन सकिन्छ। तब हामी सबै नेपालीहरू सुखी हुनेछौँ। र यसका निमित्त वडा अध्यक्षज्यूले भनेकै आधारमा धेरै यहाँका योजनाहरूलाई हामीले ल्याउने र स्थानीय उत्पादनलाई जोड दिने। हिजो मात्रै पनि संसदमा हाम्रो सङ्घीय उद्योग मन्त्री मान्य दामोदर भण्डारीसँग एकछिन छलफल गरेको थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो केही केही स्थानीय उत्पादनको निमित्त हामीले सहयोग पुर्याउने गरी विभिन्न यहाँका क्षेत्रका उत्पादनहरूलाई जोड्ने कुराहरूमा चाहिँ यहाँकै स्थानीयहरूकै एउटा पहलमा हामीले गर्न सक्ने उद्योगतिर ध्यान दिने हो भने गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो।
त्यसका निमित्त म वडा अध्यक्षज्यूलाई मैले आग्रह गरेँ र अन्य महालक्ष्मीका साथीहरूलाई पनि, जस्तै लुबु हाम्रो कब्जाको उद्योग, कब्जा उद्योगलाई चाहिँ हामीले व्यवस्थापन गर्ने भनिरहेका छौँ, त्यसै गरी अन्य सिद्धिपुरको उद्योगलाई चाहिँ स्कुल व्यवसाय जुन एउटा प्रख्यात रूपमा चलिरहेको छ र सांस्कृतिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेको महालक्ष्मी आज भोलि मात्रै जात्रा चल्दैछ र यस हिसाबले नै यस्तो सांस्कृतिक रूपले पनि महत्त्वपूर्ण ठाउँ महालक्ष्मी नगर भएको हुँदाखेरि यस क्षेत्रको विकास अवश्यम्भावी छ। हामी सबै मिल्यो भने हामीले यसलाई गर्न सक्छौँ। र अहिले साँच्चै सम्माननीय सभामुखज्यू हुनुहुन्छ, उहाँले मलाई लाग्छ अरू धेरैभन्दा धेरै लाखुरेदेखि माने दोभानसम्मको बाटोलाई फराकिलो गराउने क्रममा सायद उहाँले सम्बोधन गर्नु नै हुनेछ, त्यसमा हामी आशावादी छौँ र मूलतः यो बाटो बन्छ र यहाँको समृद्धि हुन्छ र गर्नुपर्छ भन्ने कुरामा म जोडका साथ आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
यस कार्यक्रममा उपस्थित भएका वडा अध्यक्ष सदस्य लगायत जनप्रतिनिधिज्यूहरू, हामीसँग उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधि वा नेताज्यूहरू र समाजसेवी बाबु काजी प्रधानज्यू लगायत अन्य मित्रहरू, आज एउटा महत्त्वपूर्ण कार्यक्रममा हामी आएका छौँ। तपाईहरूले मलाई प्रमुख अतिथिको रूपबाट आमन्त्रण गर्नुभयो र तपाईहरूको अगाडि प्रमुख अतिथिको हैसियतले केही कुराहरू राख्न पाउँदा म आफूलाई गौरवान्वित ठानेको छु। धेरै कुराहरू साथीहरूले राखिसक्नु भएको छ। हामीले हाम्रो समाजलाई परिवर्तन गर्ने, जनतालाई सुखी र समृद्धि बनाउने सन्दर्भमा ठुल्ठुला राजनीतिक उपलब्धिहरू हासिल गरिसकेका छौँ। राजनीतिक क्षेत्रमा लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत हामी अहिले सङ्घीयताबाट राष्ट्रलाई कसरी अगाडि लान सकिन्छ यसको बारेमा अलिक बहस र छलफलको एउटा परिस्थितिमा छ। अहिले सङ्घ नेपाल जस्तो मुलुकमा उचित थिएन, सम्भव थिएन, त्यसैले सङ्घात्मक प्रणाली यो अचानक ढङ्गबाट ल्याइयो, यो बेठिक हो भन्ने टीका टिप्पणी र त्यस क्षेत्रमा कुराहरू भइरहेको सन्दर्भमा महालक्ष्मी नगरपालिकाको घोषणा 72 सालमा भयो। पहिलो निर्वाचनले कानुनहरू बनाउने र यसका सोचहरू बनाउने केही कामहरू गर्यो। त्यो सँगसँगै दोस्रो निर्वाचन आइसकेपछि त्यसको सुरुवातमै सबैभन्दा पछाडि परेको वडा नम्बर 10, यसको एक हदसम्म गरिबी, भौतिक पूर्वाधारको कमी, सम्भवतः जनचेतना पनि तुलनात्मक ढङ्गबाट पछाडि परेको ठाउँ, यस्तो ठाउँमा 10 नम्बर वडालाई प्राथमिकताका साथ बजेट छुट्याउने र यसको विकास निर्माणलाई प्राथमिकता दिने जे कामहरू गर्यो, मलाई लाग्छ एउटा हाम्रो सङ्घीयताको परिचय यो पनि हो। किनभने त्यो पावर आइसकेपछि त्यसले कहाँ प्राथमिकता दिनुपर्छ, त्यो प्राथमिकतालाई पुरा गर्नको लागि कसरी अगाडि जानुपर्छ भन्ने कुरा यदि सङ्घात्मक प्रणालीबाट मात्रै सोच्ने हो भने त्यति व्यवहारिक सायद हुँदैन। एउटा सानो कुरा तर प्रभावकारी कुरा हो। त्यसकै परिणामस्वरूप महालक्ष्मी नगरपालिका जहाँ बाटोघाटो एक हदसम्म बनेको छ, जहाँको जनजीवन अगाडि छ, चेतना अगाडि छ, विकास निर्माणहरू भइरहेका छन्, त्यस्तो ठाउँमा भन्दा पछाडि परेको ठाउँलाई प्राथमिकता दिएर कामहरू गर्ने सन्दर्भमा पनि मलाई लाग्छ एक वर्षकै बिचमा ठेक्कापट्टा सम्पन्न गरेर यो हकको भवन निर्माण गर्ने र त्यसलाई समयभित्रै समुद्घाटन गरेर आजबाटै कार्यालय यहाँ सञ्चालन गर्ने कुरा पनि एउटा हाम्रो सङ्घमा जाँदाखेरि पाएको अधिकारलाई प्रयोग गर्ने कुराको एउटा उदाहरणको रूपबाट मैले लिएको छु। जहाँसम्म महालक्ष्मी नगरपालिका आफैमा एउटा ऐतिहासिक नगरपालिका हो। विगतका 5वटा गाविसलाई लिएर अहिले बनाइएको नगरपालिका, यसको सांस्कृतिक, ऐतिहासिक र धार्मिक महत्त्व रहेको छ। त्यो सँगसँगै लुबु बजार, जहाँ के भनेदेखि नेपालको जापान भनेर चर्चा गरिन्थ्यो, त्यहाँ स्थानीय उत्पादनदेखि लिएर यहाँ उत्पादन भएका धेरै पस्मिना लगायतका कपडाहरू विदेश पठाउने र सबै मान्छेहरू त्यहाँ मेहनत गर्ने, रोजगारीमा जाने भएर एउटा आकर्षणको केन्द्र बनेको थियो। त्यसलाई विकास गर्नको लागि महालक्ष्मी नगरपालिकाले अब कसरी ध्यान दिने, के के कुरामा ध्यान दिने, यो कुराहरूमा जानु जरुरी छ। अर्को, हाम्रो नेपालका विकास र प्रगतिका थुप्रै बाटाहरू होला। मलाई व्यक्तिगत रूपबाट के लाग्छ भने हाम्रो सबभन्दा ठुलो आकर्षणको केन्द्र, हाम्रो समृद्धिको आधार भनेको टुरिज्म हो। टुरिज्मको लागि पनि प्राकृतिक दृश्यहरू, यसको मनोरञ्जन, यसका प्राकृतिक सम्पदाको संरक्षण र विकास र प्रकृतिमा हामीले प्रचार कति गर्न सक्छौँ र यो प्रकृतिको महत्त्वलाई लिनको लागि विदेशी पर्यटकहरूलाई कति हामी स्वागत गर्न सक्छौँ या उनीहरूको आगमनको लागि कति सजिलो बनाउन सक्छौँ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। त्यस अर्थमा हेर्दाखेरि इमाडोलमा रहेको अशोक स्तूपा, त्यसको संरक्षण र प्रवर्धन त्यहाँको लागि धेरै महत्त्वपूर्ण छ भने त्यसको जति प्रचार हुनुपर्थ्यो, त्यसको ऐतिहासिक महत्त्व के हो, कुन समयमा बन्यो र त्यहाँ के के कुराहरू हुन्छन् भन्ने कुराहरूको प्रचार गर्ने कुराहरू पनि त्यतिकै महत्त्व राख्दछ भने लुबुको महालक्ष्मी देवीको मन्दिर, त्यो मन्दिरले हिजो मल्लकालमा त्यसको स्थापनादेखि लिएर त्यसको प्रचार प्रसार वा त्यसको स्तुति गर्दाखेरि प्राप्त हुने ऐश्वर्य र समृद्धिको कुरालाई लिएर नै अब महालक्ष्मी नगरपालिकाको नामाकरण पनि गरिएको छ। त यो नाम अनुसार यसलाई प्रचार गर्ने, अगाडि बढ्ने धेरै कुराहरू गर्नु जरुरी छ भने अब अहिले आएर खास गरिकन यो 10 नम्बर वडामा यो जङ्गलको उपयोग पनि जनताले गर्ने परिस्थिति नभएको, वन्यजन्तुहरूबाट भयमा यहाँका जनताहरू बस्नु परेको, हिउँदमा चिसोले कठाङ्ग्रिने, बर्खा उत्पादन केही पनि नहुने, जुकै जुका लागेर यहाँ घाँस दाउरा गर्न नसकिने, यो हिजो सबभन्दा पछाडि परेको वा अपहेलना परेको ठाउँ आज क्रमशः एउटा आकर्षणको केन्द्र बनेको छ। त्यसको नजिकै रहेको लाकुरी भञ्ज्याङ, लाकुरी भन्ज्याङमा अहिलेको नयाँ पिँढीले खास गरिकन राजनीतिक नेताहरूको नामाकरण गर्दै मनमोहन मेमोरियल टावर र पार्क, त्यस्तै गरी गणेशमान स्मृति पार्क आदि निर्माण गरेर सुरु गरेको कुरा साँच्चै अहिलेको केही युवाहरूलाई आकर्षण गर्ने एउटा ठाउँको रूपबाट विकास भएको छ। नजिकै हाम्रो सङ्घीय राजधानी चाहे काठमाडौँ चाहे भक्तपुर अथवा ललितपुरकै पाटन लगायतको ठाउँको नजिक रहेको एउटा रमणीय ठाउँ, जहाँ आएर हेर्दाखेरि हाम्रा नेपालका सुन्दर उत्तरतिरका हिमालहरू सबै हेर्न सकिन्छ। हिउँदको बेलामा यहाँ हिउँ परिसकेपछि हिउँको डल्लासँग अहिलेका मानिसहरू रमाउने खेल्न सक्छन्। गर्मी र एउटा प्रदूषित वातावरणमा अप्ठ्यारो परेको बेला मान्छे आधी घन्टा अगाडि बढ्ने बित्तिकै यो चिसो ठाउँमा आएर सुन्दरता लिन सक्छन्। यो कुराहरूको प्रचार प्रसार मात्रै होइन, यसको विकास निर्माण र समृद्धिको आधार बनाउने कुराहरूमा मलाई लाग्छ हामी सबैले सोच्नुपर्छ। त्यसमा पनि यो महालक्ष्मी नगरपालिकाले योजना बनाइरहेको छ, त्यसमा लागिरहेको छ। लाग्ने सन्दर्भमा अघि चर्चा पनि उठ्यो, मैले पनि पटक पटक हेर्ने मौका पाएको छु, त्यसले मलाई धेरै आकर्षित गरेको छ। र यहाँ हाम्रो राष्ट्रिय फुल लालीगुराँसको बिरुवा रोपिसकेपछि विगतदेखि नै हामी विकास निर्माणमा रुखको महत्त्वलाई दर्शाउने गरी रोप्ने कामहरू हिजोको व्यवस्थादेखि अहिलेसम्म रोप गर्छौँ। तर त्यो रोपिएका रुखहरूको प्रयोग कति भएको छ, उपयोग कति भएको छ, कति त्यसले विकास गर्न पाएको छ वा त्यसको उपयोगिता कति भएको छ, यसको लेखाजोखा नहुने गरेको सन्दर्भमा त्यति बेला मैले आदरणीय नगर प्रमुख वडा अध्यक्षज्यू लगायत साथीहरूलाई भने रोप्ने कुरा ठुलो भएन यसलाई जोगाउने, जोगाउने मात्रै कुरा भएन यसलाई फुलाउने, फुलाउने मात्रै भएन यो फुलको प्रचार गर्ने, यो कामहरू कतिको गर्न सकिन्छ त्यसको आधारमा गरौँ भनेको थियो। हामी सक्दो गर्छौँ भन्नुभयो। अहिले चर्चा पनि चल्यो, मलाई पनि खुसी लागेको छ, त्यो फुल फुल्यो र फुलेको नक्सा पनि मलाई पठाइदिनु भयो। अब त्यही ढङ्गबाट त्यहाँ चाहिँ त्यो पार्कलाई कम्प्लिट गर्नको लागि टावर सिद्ध्याउनेदेखि लिएर अन्य बाटोघाटोहरू बनाउने काममा नगरपालिका र यहाँका वडा अध्यक्ष, सदस्य, जनप्रतिनिधि, समाजसेवी सबै लागिरहनु भएको छ, राजनीतिक दलका नेताहरू लागिरहनु भएको छ। यसले आकर्षणको केन्द्रको रूपबाट यो ठाउँलाई विकास गर्नु जरुरी छ भने यो ठाउँ हिजो पछाडि परेको वार्ड नम्बर 10 आज आकर्षणको केन्द्रको रूपबाट विकास भएको छ। यहाँका भित्ताहरूमा, यहाँको जङ्गलहरूमा यसलाई सुरक्षा गर्दै रिसोर्टहरू बनाउने, अब यहाँ खानेपानी भएकोलाई संरक्षण गर्ने, नभएको ठाउँमा शुद्ध खानेपानीको प्रबन्ध गर्ने, यो खालको कुराहरूमा हामीले ध्यान दियौँ भने हाम्रो नेपालीमा एउटा उखान छ, जिउ रहे घिउ पिइन्छ। यो प्रकृतिलाई बचाउन सकियो भने, शरीर बच्यो भने त्यसले घिउ खाने प्रबन्ध गर्छ भने जस्तै यो प्रकृतिलाई बचाउन सकियो भने समयक्रममा यसको महत्त्व ज्यादै महत्त्वपूर्ण हुनेछ। किनभने मैले आज यो आधुनिक भवन, कङ्क्रिटले बनाएको भवन, यो जनसङ्ख्याको हिसाबले थोरै पनि रहेको, बाक्लो बस्ती नभएको, सुन्दर वनले ढाकेको यो ठाउँलाई यहाँहरूले चाहिँ जनताको सेवा गर्ने थलो वार्ड नम्बर 10 को कार्यालय बनाएर उद्घाटन गरिरहँदाखेरि आजभन्दा 20-22 वर्ष अगाडि म यहाँ आएको सम्झना छ। त्यति बेलाको यहाँ अनकन्टार बाटोघाटो केही नभएको स्थिति, यहाँबाट पनौती जाने बाटो बनाउने सोचहरू छ भनेर गोरेटो बाटोहरू मात्रै भएको र एकाध के पागडन्डीहरू खोल्न लागिरहेको मात्रै स्थितिबाट अहिलेसम्म आउँदाखेरि हामी अभाव र गरिबीको बिचमा पनि थुप्रै कामहरू भएको छ भने अब त हामीसँग आधुनिक प्रविधिहरू छ, सोचहरू छ, दाताहरू र विभिन्न ठाउँका लगानीकर्ताहरू ल्याउने एउटा स्थितिहरू बन्न सक्छ। यी सबै कुरालाई हेर्दा हामीले यो ठाउँलाई धेरै प्रगति गर्न सक्ने सम्भावना रहेको छ। खास गरिकन यहाँको जनप्रतिनिधिहरू र राजनीतिक दल पार्टीहरू उहाँहरूले यसको महत्त्वलाई अगाडि बढाउनको लागि सम्भावित कुराहरूको विकास निर्माणमा लाग्ने, स्रोत सङ्कलनहरू गर्ने र ती स्रोतहरूलाई उपयोग गरेर आय आर्जनको क्षेत्रमा जनतालाई आकर्षित गराउने यो कामहरू गरेको खण्डमा आज हामीले मागेर ऋण गरेर वा केही गरेर पनि आधारभूत कुराहरू सुरु गऱ्यौँ भने यही निर्माण गरेर भोलि आत्मनिर्भर मात्रै होइन, यसले अरूलाई समेत पनि लगानी गर्न सक्ने कुराहरूमा कुनै दुविधा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो बेलामा हामीले जनताका कामहरूलाई सुलभ ढङ्गबाट एक ठाउँ बसेर सेवा दिन सकियोस्, नगरपालिका त्यसमा पनि वडाले गर्नुपर्ने कामहरू यो कार्यालयमा बसेर सम्पन्न गर्न सकौँ र यहाँका कामहरूले जनताको जीवनलाई प्रत्यक्ष प्रभाव पार्न सकोस् र सजिलो ढङ्गबाट कामलाई सम्पादन गर्न सकियोस् भनेर बनाइएको भवनले निश्चय पनि अब हिजो साँघुरो ठाउँबाट या अर्काको भाडामा बसेको घरबाट गर्नुपर्ने कामभन्दा यसले गुणात्मक ढङ्गबाट नै गति लिएर काम गर्न सक्नेछ र यहाँबाट गरिएका कामहरूको परिणाम 10 नम्बर वडा लगायत यो महालक्ष्मी नगरपालिकाले पाउनेछ र त्यसमा पनि महालक्ष्मी नगरपालिकाबाट निर्वाचित हुनुभएको अब प्रदेशका मान्यज्यूले अब मन्त्रालय सम्हाल्ने एउटा सौभाग्य, एउटा अनुकूल परिस्थिति आएको छ। मैले बुझेसम्म उहाँ एउटा इमान्दार, स्वच्छ र भन्ने एउटा गर्ने अर्को होइन कि जे भन्ने हो त्यही गर्ने, गरेर कामहरू देखाउने एउटा जनप्रतिनिधि हुनुहुन्थ्यो र आज एउटा जिम्मेदारीमा आउनुभएको छ। र अहिले उहाँले एउटा कुराहरू भन्नुभयो, मलाई पनि के लाग्छ भने हामी जनताहरूले स्वास्थ्यमा न्यूनतम सुविधाहरू पनि नपाइरहेको बेलामा स्वास्थ्यको सुविधा पाउने एउटा उपाय भनेकै स्वास्थ्य बिमाको माध्यमबाट हो। तर स्वास्थ्य बिमा के हो, त्यो बिमा कसरी गर्नुपर्छ र त्यो बिमा गरिसकेपछि सुविधाहरू हामीले कहाँबाट पाउने हो, त्यो सुविधा लिनको लागि न्यूनतम हामीले बुझ्नुपर्ने कुरा के हो र हाम्रा स्वास्थ्य सम्बन्धी निकायहरू, चाहे स्वास्थ्य केन्द्र होस्, चाहे स्वास्थ्य उपकेन्द्र होस् वा ठुला हस्पिटलहरू हुन्, तिनीहरू मार्फत कसरी पाउँछौँ, त्यसमा पनि गुणस्तरीय औषधिहरू चाहिँ नपाएर त्यहाँ चाहिँ गुणहीन वा डेट एक्सपायर भइसकेका, मिति सिद्धिएका औषधिहरू प्रयोग गर्नु परिरहेको परिस्थितिलाई पनि कसरी उपयोग गर्न सकिन्छ, यति मात्रै कुरालाई हामीले विभिन्न माध्यमबाट तल लान सक्यौँ र त्यसरी सरकारको माध्यमबाट त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने पनि धेरै कुराहरू हामीले पाउन सक्छौँ भने अब सुलभ ढङ्गबाट औषधि जनताले पाउने औषधिको प्रबन्ध कसरी हुन सक्छ, त्यही ढङ्गबाट शिक्षाका कुराहरू, त्यही ढङ्गबाट अन्य संस्कृतिका कुराहरू, भाषाका कुराहरू, धेरै कुराहरू चाहिँ जनताको जीवनमा दिन सक्ने कुराहरू हुन्छन्। त्यो दिने कुराहरू भनेको जहाँ इच्छा त्यहाँ उपाय, इच्छा भयो भने त्यो उपायहरू निस्किन्छ। तर हामीले बुझ्ने कुराहरू के हो भने राज्यले वा विभिन्न तहले सरकारले दिने सहयोग भन्दा मुख्य कुराहरू भनेको यहाँको जनताको चाहना, जनताको इच्छा, जनताको शक्ति र त्यसलाई उपयोग गर्नको लागि लाग्ने कुरा प्रमुख कुराहरू। यहाँबाट लागेको खण्डमा कानुनको अभावमा कानुन बनाउने कुराहरू, नीतिको अभावमा नीति दिने कुराहरू, नेतृत्वको अभावमा नेतृत्व दिने कुराहरू र पुँजीको अभावमा पुँजी कुनै न कुनै ढङ्गबाट जुटाइदिने कुराहरू, बाहिरी कुराहरू सहयोग मात्रै हो। हामीले कुनै पनि देश संसारमा बनेको हेऱ्यौँ भने त्यहाँका जनताहरूले गरेका प्रयत्नहरूले मात्रै त्यो देशमा परिवर्तनहरू आएको छ। त्यस्तै हामीले पनि यो हाम्रो वडालाई परिवर्तन गर्नको लागि यहाँको सम्पदालाई उपयोग गर्ने कुराहरूमा आजको दिनमा तपाईँहरूले मलाई उद्घाटन गर्ने मौका दिनुभएको छ। यो उद्घाटन गरिएको वडाले, वडा कार्यालयले यो 10 नम्बर वडाको कामलाई त्यस ढङ्गबाट विकास गर्न मद्दत गर्नेछ र यहाँको प्रयत्न तपाईँहरूसँग जोडिएको सम्बन्धले यो अवसरले मलाई पनि यहाँको काममा आफ्नो ठाउँबाट सकेको सघाउने, चाहे बाटोको कुराहरू होस्, चाहे यहाँको प्राकृतिक संरक्षणको कुराहरू भन्नुहोस् अथवा यहाँदेखि अगाडि बढ्ने बाटोलाई ठुलो बनाउने जे कुराहरू आइरहेको छ यहाँहरू लाग्नुहोस्। मेरो तर्फबाट गर्ने सहयोग इमान्दारिताका साथ सहयोग गर्नेछु र त्यो कुराहरू गरेर हामीले आजको दिनलाई एउटा ऐतिहासिक दिनको रूपबाट विकास गर्न सकौँ। आउँदो पिँढीहरू र खास गरी युवाहरूलाई यसरी अगाडि बढ्न प्रेरणाको रूपबाट काम गर्न सक्नुहोस्, त्यही शुभकामना सहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
व्यवस्थापन गरिएको छ भने अर्को सामुदायिक भवन, 3टा सामुदायिक भवन पनि नगरपालिकाले तयार मतलब चाहिँ बजेट विनियोजन गरेको छ। तामाङ सङ्ग्रहालय बनेको छ, यो क्षेत्रको आवश्यकता अनुसार तामाङ सङ्ग्रहालय बनिसकेको छ। त्यसै गरी यो ठाउँको व्यवस्थित हुने र यस क्षेत्रमा पर्ने होटल व्यवसायहरूलाई पनि सहजीकरण होस् भनेर नगरपालिकाले नै बजेटको विनियोजन गरेको छ र अहिले यस वर्ष मात्र झन्डै झन्डै 1.5 करोडको बजेट विनियोजन गरिसकेको छ। यही ठाउँमा पर्ने हाम्रो सीमामा पर्ने होटल टेरोसोदेखि लिएर यहाँ 2-3 वटा होटलहरूको पनि अहिले निर्माणाधीन अवस्था र नक्सा पास हुने क्रममा छ। र त्यसै गरी यो ठाउँमा नाउँ लाकुरी भञ्ज्याङ भएर धेरै चलन चल्तीमा आएको छ, तर आउँदा बस्ने र खाने व्यवस्था छैन भन्ने धेरै तर्फबाट गुनासो आएको हुनाले हामीले यस वर्ष चोकमा अहिले यहाँ आउँदा आउँदै पनि यहाँहरूले हेर्न सक्नुभएको होला। आजका प्रमुख सम्माननीय सभामुखले पनि त्यो ठाउँ क्रस गर्नुभयो र त्यहाँ अहिले हामीले नगरपालिकाले सिरिङ ऋषि जाने गुफा पनि त्यही भएको हुनाले यस वर्ष हामीले करिब करिब 200 जना अतिने हल र 15वटा सटर निकाल्दैछौँ। र त्यहाँ अलिकति सभामुखज्यूले भन्नुभयो जस्तै आर्जनका कुराहरू पनि महत्त्वपूर्ण भएको हुनाले त्यहाँ त्यो ठाउँमा अब आउने बजेटबाट करिब 15वटा सटर र माथि करिब 200 जनाको हल बनाउने महालक्ष्मी नगरपालिकाले लक्ष्य राखेको छ। र त्यसै गरेर यो ठाउँको लागि विकासको लागि हामीले 1,36,900 स्क्वायर फिटको करिब 20 रोपनीमा क्षेत्र स्तरको चाहिँ फुटबल ग्राउन्ड पनि बनाउन लागिरहेको छ र त्यसको लागि 20 लाख पैसा बजेट विनियोजन पनि भइसकेको छ। र त्यसै गरेर त्यो होटल आवरजावर गर्ने क्रममा विदेशीहरू आउने जाने क्रम बढ्दो भएको हुनाले बाटोको समस्या छ भन्ने भएको हुनाले यस वर्ष हामीले गएको माघ 15 गतेकोमा 50-50 लाखको गरेर 1 करोडको बजेट विनियोजन गरिसकेको छ र टेन्डरमा पनि गरिसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र स्वास्थ्यको कुरा हाम्रो स्वास्थ्य मन्त्रीज्यूले कुरा उठाउनु भएको छ र हामीले महालक्ष्मी नगरपालिकाले करिब 7 महिना अगाडि नै स्वास्थ्य बिमा लागू गरिसकेको र जनताले धेरैले स्वास्थ्य बिमाबाट लाभान्वित पनि भएको छ र उहाँले सुविधा पनि सेवा पनि लिएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र सिरिङ ऋषि सबैभन्दा यो ठाउँको महत्त्वपूर्ण राख्ने माने चैतन्य दोभानको माने चैत्य र सिरिङ ऋषि गुफा भएको हुनाले यस वर्ष सिरिङ ऋषि गुफासम्म पुग्ने सिँढीको लागि पनि बजेट विनियोजन भइसकेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र यो बाटो अहिले हामी आएको बाटो चाहिँ यो 73-74 सालमा 74 साल चुनाव हुनुभन्दा अगाडि म नेकपा एमालेको तर्फबाट नगरपालिकामा प्रतिनिधित्व गरिरहेको बेलामा 20 लाख रुपियाँ छुट्याएर यो ठाउँ आउने हामीले यो छोटो बाटो खनेका थियौँ र यसलाई अब हामीले व्यवस्थित गर्नुपर्ने बाँकी नै छ। र अहिले केन्द्र सरकारले पनि लाकुरी भन्ज्याङदेखि लिएर माने दोभानको जुन 5 किलोमिटरको बाटोको लागि पैसा छुट्याएर अहिले ड्रेनको काम चालु भइरहेको छ र जहाँसम्म लाग्छ यो स्थानीय निकाय, प्रदेश सरकार र केन्द्र सरकार गरेर यो हामी अहिले भर्खर पनि माननीयज्यूले भन्नुभयो यो हाम्रो कार्यकालमै यसलाई सफल बनाउनुपर्छ भन्नुभएको छ। त्यसै गरेर स्थानीय निकाय महालक्ष्मी नगरपालिका पनि यो 2 वर्षभित्र यो बाटो कम्प्लिट गर्नको लागि लागिपरेका छौँ र हामी टिमै लागिपरेर अगाडि बढिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरेर अहिले हामीले जुन यो यस वर्ष 3 करोडको रकम छुट्याएकोमा अहिले काम भइरहेको छ र म सम्माननीय सभामुख ज्यू हुनुहुन्छ, सङ्घका माननीय हुनुहुन्छ, प्रदेशका मन्त्री हुनुहुन्छ र उहाँहरूलाई म के भन्न नगरपालिकाको तर्फबाट के भन्न चाहनुहुन्छ भने यो बाटो छिटो छिटो सक्नुको लागि हामीले एकमुष्ट हामी एकै ठाउँमा बसेर एकै ठाउँमा उभिएर यो काम सफल गर्न पनि म स्थानीय नगरपालिका महालक्ष्मी नगरपालिका तत्परता भएको कुरा पनि म यहाँहरूसँग समस्या सार्न लाग्छु। र लाकुरी भन्ज्याङलाई यो टुरिज्म पर्यटकीय क्षेत्र बनाउनुको लागि अहिले एउटा गुरूयोजना पनि बन्दैछ। त्यो गुरु योजनामा कहाँ कहाँ के के कुराहरू राख्ने र कहाँ कहाँ भवनहरू बनाउने, कहाँ कहाँ कुन कुन विषयहरूलाई समावेश गर्ने भन्ने विषयमा पनि एउटा गुरु योजनाको लागि पनि अलिकति डिपिआर तयार गर्नको लागि बजेट विनियोजन भएको कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र यसै गरेर यो लाकुरी भन्ज्याङमा एउटा के छ भन्दाखेरि सभामुखज्यूले भन्नुभयो जस्तै यो आश रोड गर्ने एउटा थलो लाकुरी भञ्ज्याङ नै हुनेछ र यसलाई नगरपालिकाले पनि विशेष महत्त्वका साथ हेरिरहेको छ र बजेटिङ पनि त्यही अनुसार गरिरहेको छ। हामीले हरेक वडामा 2.5 करोड, 2 करोड 50 लाखको दरले बजेट विनियोजन गरेका छौँ र त्यसमध्ये यो 10 नम्बर वडामा मात्र मैले हेर्दाखेरि झन्डै 13 करोड रुपियाँको लगानी भएको छ र बजेट विनियोजन भएको छ, जसले गर्दाखेरि यो हाम्रो 3 वर्ष कार्यकालमा यसको मुहार फेर्छ भन्ने वचनबद्धता व्यक्त गर्दै आजको यो हाम्रो निम्तोलाई सशक्त स्वीकारेर जुन आज समय दिनुभयो सम्माननीय सभामुख देवराज घिमिरेज्यू लगायत माननीयज्यू, प्रदेशका मन्त्रीज्यू लगायत सम्पूर्णमा महालक्ष्मी नगरपालिकाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरूको पछिसम्म सहयोगको अपेक्षा गर्दै आजको यही भनाइ यही समाप्त गर्दै र आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।